नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु साप्तहिक राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफल रहेको छ विक्रम सम्वत 2077 साल साउन 18 देखि 24 गतेसम्म, सन् 2020 अगस्त 2 देखि 8 तारिकसम्म। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रो प्रत्येक नयाँ अपडेटहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। सर्वप्रथम सुरु गरौँ यो साता पर्ने मुख्य शुभ पर्व तथा दिनहरू। साउन 18 गते श्री शिवजीमा पवित्र रोपन, शिववास, रुद्री पूजा, मुहूर्त एवं अग्निवास होमादि कार्य जुरेको दिन रहेको छ। बाजुरामा बढीमालीका मेला लाग्ने दिन र विश्व मित्रता दिवस रहेको छ। साउन 19 गते पूर्णिमा व्रत, ऋषि तर्पणी, जनै पूर्णिमा, क्वाटी खाने दिन, रक्षाबन्धन एवं तराईमा दाजुभाइलाई राखी बाँध्ने दिन र संस्कृत दिवस रहेको छ। साउन 20 गते गाई जात्रा, शिववास, रुद्री पूजा, मुहूर्त एवं अग्निवास होमादि कार्य जुरेको दिन। साउन 21 गते रोपाई जात्रा, बच्चाको अन्नप्राशन, घरको शिलान्यास वा चक राख्न मुहूर्त जुरेको दिन रहेको छ। साउन 22 गते बच्चाको अन्नप्राशन, प्राशनीका लागि अग्निवास होमादि कार्य जुरेको दिन, घरको शिलान्यास वा जाक राख्न मुहूर्त दिन जुरेको छ। साउन 23 गते शिववास, रुद्री पूजा, मुहूर्त जुरेको दिन रहेको छ। साउन 24 गते शिववास, रुद्री पूजा, मुहूर्त एवं अग्निवास होमादि कार्य जुरेको दिन रहेको छ। त्यस्तै दोकान खोल्न वा नयाँ व्यापार व्यवसायका लागि मुहूर्त जुरेको दिन रहेको छ। अब सुरु गरौँ यो साताका लागि ग्रह गोचरको अवस्था अनुसार तयार पारिएका तपाईका राशिफलहरू।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
मेष राशि। मेष राशिका लागि यो साता सुरुमा भाग्य स्थानमा चन्द्रमाको गोचर रहने हुनाले आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। तर कमजोर चन्द्रमाको प्रभावले कतिपय व्यक्तिले तपाईको आत्मबल कमजोर पार्न जालझेल गर्न सक्नेछन्। नयाँ व्यक्तित्वहरूसँग परिचय हुने अवसर जुट्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। साथीभाइको साथ र सहयोगले मन प्रसन्न रहनेछ। प्रिय मित्रहरूसँग भेट गरी रमाइला पलहरू बिताउन सक्नुहुनेछ। यो साता आम्दानी बढ्नेछ।
परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। विद्यार्थीका लागि हेर्दा आफूलाई समस्या भएको विषयमा साथीबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि जय महाकाली मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि। यो साता वृष राशिका व्यक्तिका लागि शुभ रहनेछ। पारिवारिक जीवन उत्तम रहनेछ। विशेष गरी आफ्नो जीवन साथीसँग महत्त्वपूर्ण विषयमा छलफल हुनेछ भने घनिष्ठता अझै बढ्नेछ। यो साता कुनै योजना बनाई लागू गर्न सक्नुहुनेछ। त्यस्तै आर्थिक अवस्था सबल रहनेछ। अचानक आम्दानीका क्षेत्रहरू देखा पर्नेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्नो परिवारबाट सानो सानो कुरामा पनि चासो र सहयोग रहनेछ। तुलनात्मक रूपमा साताको सुरुवातको दिन आइतबार भने कमजोर दिन रहने देखिन्छ। त्यस्तै स्वास्थ्य कमजोर हुने एवं चिन्ता बढ्ने योग हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम विष्णवे नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो साता मिश्रित रहनेछ। आर्थिक अवस्थामा उतार चढाव रहनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धीहरू नै बलवान देखिनेछन्। उनीहरूसँग प्रतिस्पर्धा गर्न सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक देखिन्छ। विरोधीहरूले तपाईँको विरुद्ध षड्यन्त्र रच्न सक्नेछन्, तर परिवारको साथ र सहयोगले आत्मविश्वास भने कायम नै रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। प्रेमीहरूको लागि यो साता मिश्रित रहनेछ। सामान्य विवाद पर्न सक्नेछ। अध्ययन कार्य सफल रहनेछ। बुधबारदेखि साताको अन्त्यतिरका दिनहरू शुभ रहनेछन्। सोमबार र मंगलबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम ब्रीम बृहस्पतये नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिलाई यो साता शुभ रहेको छ। कुनै नयाँ योजना बनाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईको बौद्धिकताको उच्च कदर हुनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्। त्यसैले आर्थिक अवस्था सबल रहनेछ। नयाँ क्षेत्रमा कार्य गर्ने अवसरहरू जुट्नेछ। साथीभाइ एवं परिवारसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। विद्यार्थीको पढाइमा सफलता प्राप्त हुनेछ। विशेष गरी बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहनेछन्। यी दिनहरूमा अनावश्यक खर्च बढ्ने र स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि श्री गणेशाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। कार्यस्थलमा सहकर्मी बीच सद्भाव र सहयोग आदान प्रदान हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। यो साता साग सब्जी तथा तरल पदार्थसँग सम्बन्धित कारोबारबाट बढी लाभ हुने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। आफ्नो जीवन साथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। पढाइ कमजोर हुनाले विद्यार्थीले पढाइमा ध्यान दिन आवश्यक देखिन्छ। आफ्नो स्वास्थ्य कमजोर हुने एवं मातापिताको स्वास्थ्यमा समेत समस्या देखिन सक्नेछ। आफ्नो खानपान र आहार विहारमा विशेष ध्यान दिनुहोला। यो साता तुलनात्मक रूपमा शनिबार भने कमजोर दिन रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम कुल देवताय नमः 3 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो साता सुरुको दिन आइतबार कमजोर दिन रहे पनि साताका अन्य दिनहरू शुभ रहनेछन्। नयाँ परिवेशमा कार्य गर्ने अवसर जुट्नेछ। नयाँ व्यक्तित्वसँग परिचय भई घनिष्ठता बढ्न सक्नेछ। साथीभाइसँग कुनै रमाइलो यात्रामा जाने योग रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। यो साता इज्जत र प्रतिष्ठा बढ्नेछ। विद्यार्थीको पढाइमा यो साता महत्त्वपूर्ण सुधार हुने देखिन्छ। आफ्ना प्रतिस्पर्धीलाई राम्रो अङ्क ल्याएर जित्न सक्नुहुनेछ। यो साता व्यापार व्यवसायमा प्रतिफलयुक्त साता रहनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम वासुदेवाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिका लागि यो साता उत्तम रहेको छ। सामाजिक एवं बौद्धिक क्रियाकलापबाट तपाईको इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी आफ्ना सन्तान एवं आफूभन्दा कनिष्ठ व्यक्तिको साथ र सल्लाह महत्त्वपूर्ण साबित हुनेछ। साझेदारीका कार्यबाट मनज्ञ आम्दानी हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। साथीभाइबाट उचित सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। आफ्नो मान्छेसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। तुलनात्मक रूपमा सोमबार र मंगलबार भने कमजोर दिनहरू रहनेछन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम श्री गणेशाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि। साताको सुरुवातमा चन्द्रमाको गोचर धन स्थानमा रहने हुनाले बोलीको प्रभाव बढ्ने एवं प्रशस्त धन आर्जन हुने साता रहनेछ। उच्च पदस्थ व्यक्तित्वले तपाईको प्रशंसा गर्नेछन्। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विशेष गरी सौन्दर्यसँग सम्बन्धित सामग्रीको व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। अध्ययन कार्यमा गुरुवर्ग एवं आफ्ना साथीभाइको सहयोग प्राप्त हुनेछ। समग्रमा शुभ भए पनि आत्मविश्वास बढी भएर अरूले घमण्डी बन्न सक्नेछन्। आफ्नो बोली र व्यवहारमा सजग रहनु पर्नेछ। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम सोम सोमाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि। यो साता तपाईको साताको सुरुवात शीतमा चन्द्रमाको गोचरबाट हुनेछ, जसले गर्दा यो साता शुभ रहनेछ। आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। कृषि सम्बन्धी वस्तु तथा सेवाको व्यापार व्यवसाय बढी लाभदायक हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। कुनै नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। यो साता तुलनात्मक रूपमा तपाईको लागि शनिबार भने कमजोर दिन रहेको छ। यो दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्न उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि श्री लक्ष्मी माताको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो साता सुरुवातको दिन आइतबार कमजोर दिन रहे पनि अन्य दिनहरू भने उत्तम रहेका छन्। यो साता नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीसँग रमाइलो वातावरणमा कार्य गर्ने अवसर जुट्नेछ। यो साता बौद्धिक क्रियाकलापबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्ना सुख दुःखका क्षणहरूमा प्रेमीको साथ रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम गण गणपतये नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि साताको सुरुमा चन्द्रमाको गोचर लाभ स्थानमा रहने हुनाले तपाईको लागि यो साता महत्त्वपूर्ण हुने देखिन्छ। धन आर्जन हुने र खर्चको मात्रा पनि घट्ने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट प्रशस्त लाभ हुनेछ। आफ्नो माता पिताको आशीर्वाद एवं मार्गदर्शन लिएर कुनै पनि कार्यको सुरुवात गर्नुभएमा सफलता प्राप्त हुनेछ। यसले परिवारमा आपसी सम्बन्ध थप मजबुत बनाउन सहयोग पुग्नेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमसँग कुनै नयाँ ठाउँमा भ्रमणका लागि जाने योग रहेको छ। सोमबार र मंगलबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। विशेष गरी आर्थिक कारोबारमा गिरावट आउन सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि यो साता शुभ हुने देखिन्छ। साताको सुरुवातमा चन्द्रमाको गोचर कर्मस्थानमा रहने हुनाले प्रभावशाली हुनेछ। विशेष गरी नोकरी तथा व्यापार व्यवसायका क्षेत्रमा सफलता मिल्नेछ। अधुरा रहेका कार्यहरू पूरा हुनेछन्। कुनै पनि कार्यमा तपाईको आत्मविश्वास उच्च रहनेछ। यो साता कृषिजन्य उत्पादन, तरल पदार्थहरू जस्तै दुध, फलफुल जस्ता पेय पदार्थको कारोबार बढी फाइदाजनक देखिन्छ। यो साता प्रेम तथा पारिवारिक जीवन उत्तम रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। शनिबारका दिन कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम नमः शिवाय मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्ता यस्तै रोचक तथा अन्य जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।